नमस्ते, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाल जी न्युज अनलाइन।
हरिसा बानिया भुनियाजी, के छ हालखबर?
हजुर, फर्स्ट अफ अल त नमस्ते सम्पूर्ण नेपाल जी न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू र स्पेसली मेरो फ्यानहरूमा हरिसा बानिया एवं भुनियाको न्यानो अभिवादन। Thank you so much. मलाई चाहिँ नेपाल जी न्युजले चाहिँ आफ्नो चाहिँ दुई चारवटा कुराहरू राख्नको लागि होइन, आफ्नो चाहिँ अमूल्य समय मैले दिन पाएकोमा I like to thanks भन्न चाहन्छु।
आजकल केमा बिजी हुनुहुन्छ हरिसाजी?
आजकल म केमा बिजी भन्दा पनि म अलराउन्डर काम गरिरहेको छु होइन। तपाईँले पनि देखिराख्नु भएको छ मेरो सिरियल आइरहेको छ टुवाको टुक्को रिटर्न्स, अनि मेरो आफ्नै कम्पनी छ आइरिस मिडिया होइन। अनि हाम्रो चाहिँ यो फेरि यो बाढीले चाहिँ गर्दाखेरि एकदमै तनाव भइरहेको छ र सामाजिक कार्य बेसी बिजी छु होइन। र सिरियल प्लस अफिस भइहाल्यो, अनि आफ्नै अब समटाइम टिभी प्रोग्रामहरू एडहरू।
यतिका धेरै कामहरू गरिराख्नु भएको छ, टाइम मिलाउनु त गाह्रो हुन्छ होला।
टाइम मिलाउने भन्दा पनि अब कस्तो हुँदो रहेछ नि मान्छे भने मलाई चाहिँ बिजी टाइम नै मनपर्ने होइन, तर कहिलेकाहीँ चाहिँ यस्तो बिजी हुन्छ कि खाने पनि फुर्सद हुँदैन। त्यही भएर अब लाइक काम भन्दा पनि अब सबै काम कस्तो नि, एउटा तपाईँलाई एउटा उखान थाहा छ नि, खाली दिमाग शैतानकी घर भन्छ होइन। अब एकदम बिजी भइरहेको थियो भने चाहिँ आफूलाई पनि एकदमै कम्फोर्टेबल फिल हुन्छ क्या, मलाई लाइक माइन्ड पनि एकदम राम्रो हुन्छ।
ओके, हरिसा बानिया भुनिया भनेर एकदमै चर्चित, भुनिया नामले एकदमै चर्चित हुनुहुन्छ। अहिले पनि धेरै मान्छेहरूले चिन्छन् भुनिया भनेर। तर यो भुनियाको क्यारेक्टर यो मेरी बासे पहिले 5-6 वर्ष अगाडि हेर्दाखेरि पाइन्थ्यो, तर अहिले मेरी बासेमा भुनियालाई देख्न पाइँदैन नि।
5-6 वर्ष अगाडिको भुनिया अनि अहिले देख्न पाइएन भन्दाखेरि कस्तो हुन्छ भने 5-6 वर्ष अगाडि एउटा रोल थियो होइन। अब त्यो रोल अब के भएर अब त्यो रोल अब सिद्धियो होइन। रोल सिद्धिसकेपछि मैले त्यही रोललाई चाहिँ कन्टिन्युटी गरिरहेको छु कि टुवाको टुक्को रिटर्न्समा। मेरो चाहिँ हरेक शुक्रबार 7:30 बजे कान्तिपुरमा चाहिँ मेरो सिरियल आउँछ टुवाको टुक्को रिटर्न्स होइन। त्यही भुनियाको रोल चाहिँ त्यो दर्शकले पुरा हेर्न पाउनु भएन, मेरो रोल सिद्धियो होइन। त्यसपछि त्यसलाई नै कन्टिन्युटी दिएर चाहिँ टुवाको टुक्को रिटर्न्स आइरहेछ।
रोल सिद्धिएको हो कि त्यहाँनिर त्यो बेला कस्तो थियो भने सीताराम दाई, कुञ्जना घिमिरे, सुन्तली, उहाँहरू एकदमै हाइपमा हुनुहुन्थ्यो। त्यसपछि भुनिया क्यारेक्टर आएपछि भुनिया पनि दुई भागदेखि नै एकदमै सुपरहिट भएर गयो मान्छेले। अनि सुन्तली र धुर्मुसको नाम लिने भन्दा भुनिया भुनिया अलि एकदमै चर्चामा आएको थियो। त्यो भएर हटाइएको हो कि त्यस्तो पनि सुन्नमा आउँछ, के भन्नुहुन्छ तपाईँ चाहिँ?
होइन, अब हेर्नु कस्तो भने अब एउटा क्यारेक्टर थियो मेरो होइन, एउटा क्यारेक्टर हिट भइदियो, यो मेरो गुड लक हो होइन। अब त्यो हटाइएको हो या रोल सिद्धिएको भन्ने कुरा चाहिँ म अहिलेसम्म आफै पनि अनभिज्ञ छु।
तपाईँले स्क्रिप्ट राइटर हाम्रो त्यति बेला सीताराम दाई हुनुहुन्थ्यो होला, उहाँले चाहिँ भुनिया अब तिम्रो रोल सक्यो भन्नुभयो?
होइन, अब रोल सकियो भन्नुभयो भन्दा पनि कस्तो हुन्छ नि, अब मैले 2-3 भागदेखि एकदम म पपुलर भइसकेपछि अनि पछि अब कल आएन, कल नआइसकेपछि मैले आफै बुझेँ सायद रोल सकियो होला भन्ने कुरा भयो। अब बिचमा त जे पनि कुरा हुन्छ नि, तर यथार्थ कुरा चाहिँ अब रोल सिद्धिएर त अब कट भएको होला नि होइन।
ओके, भुनिया त त्यहाँबाट त हरायो। त्यसपछि भुनियालाई कतै मान्छेले खोज्दा पनि पाएन नि 4-5 वर्ष। यो बिचमा चाहिँ कहाँ हराउनु भयो?
अब कस्तो हराएको भन्दा पनि कस्तो हुन्छ भने होइन, अब मैले अब कन्टिन्युटी काम गरिराख्दाखेरि अब त्यो टाइम एकदम पपुलर भएँ होइन। अनि काम चाहिँ अब मान्छेले चाहिँ किन मेरी बासी गर्नुहोस्, किन मेरी बासी गर्नुहोस् भनेर धेरै मतलब क्वेसनहरू आउनु थाल्यो क्या। अनि क्वेसनहरू आउनु थालेपछि त अब रोल सिद्धियो होइन। अब रोल सिद्धिएपछि त अब मलाई चाहिँ मैले कतिचोटि अब रिक्वेस्ट गर्ने होइन, मलाई गरिदिनुहोस् भनेर होइन, त्यो कुरा पनि गर्ने कुरा आउँदैन। रोल सिद्धिएपछि त सिद्धिएकै होला भन्ने भयो। अनि अब धेरै ठाउँबाट अब मलाई चाहिँ अब केमा आउँदैछ, के कस्तो गर्दै हुनुहुन्छ भन्ने कुराहरू आयो। त्यसपछि अनि मलाई एकदमै I feel bad होइन। त्यसपछिदेखि मैले नेपालै छोडेर म आउट अफ कन्ट्री भएँ।
त्यसपछि अन्डरग्राउन्ड नै हुनुभयो।
हजुर, म 4-5 वर्ष हराएँ। त्यसपछिदेखि फेरि आएर कन्टिन्युटी अहिले चाहिँ यो एक वर्षभरिमा चाहिँ मैले लट अफ काम गरेँ। वर्क चाहिँ एकदमै एकदम एकदमै चाहिँ बिजी म यो एक वर्षमा भइरहेको छु।
हजुर हजुर, त्यो त तपाईँको फेसबुक प्रोफाइल हेर्दा पनि चेक गर्नु हो भने पनि त्यहाँ busy life, work, social work यताउता देखिरहेको हुन्छ, त्यसबाट पनि बुझिराखिन्छ। अनि अर्को कुरा, तपाईँ जब बाहिरबाट फर्किनु भयो नि, त्यसपछि फेरि कमब्याक हुन यो फिल्डमा, अब हुन त एउटा तपाईँको नाम थियो, फेरि कमब्याक हुन कतिको गाह्रो भयो?
कमब्याक हुन it's my good luck. Harisa Baniya Bhuniya जहिले पनि चाहिँ एउटा लकी केटीमा गनिन्छु म होइन। आउट अफ कन्ट्रीमा पनि मैले त्यति धेरै मतलब मेहनत गर्नु परेन, मैले काम गरेँ होइन। म नेपालमा आएँ, आफ्नो एउटा स्ट्यान्ड बनाएँ। त्यसपछि कस्तो भयो भने यहाँ आउँदाखेरि मैले धेरै मान्छेहरू चिनेको थिएन। तपाईँसँग ट्यालेन्ट छ, तपाईँसँग एउटा चाहिँ पावर छ, तपाईँसँग एउटा चाहिँ गर्न सक्ने क्षमता छ भने चाहिँ तपाईँलाई चाहिँ जसले पनि त्यो चिजको चाहिँ कदर गर्छ क्या, यदि सही मान्छे भए ठाउँमा पुग्नुभयो भने होइन। र मैले चाहिँ म नेपाल आइसकेपछि चाहिँ मेरो एक दुईजना साथीहरू हुनुहुन्थ्यो, भीम घिमिरे हुनुहुन्थ्यो उहाँ, अनि एकजना हुनुहुन्छ दिवस हुनुहुन्छ होइन। उहाँले चाहिँ दुईजना चाहिँ एउटा कन्सेप्ट निकाल्नु, एउटा सिरियल बनाऊ भन्ने भयो। त्यसपछिदेखि मैले ठिक छ भने, अनि फेरि बिचमा हाम्रो कुरा मतलब त्यो कुरालाई त्यतिकै स्थगित राखेर हामी चाहिँ अलग भयौँ होइन। त्यसपछिदेखि कन्ट्याक्ट भएन। अनि मैले आफै सोचेँ एउटा कार्यक्रम गरौँ भनेर, अनि भुनिया कि दुनियाँ भन्ने एउटा सिरियल चाहिँ बनाउँछु भन्ने सोच राखेँ मैले। सिरियल भए पनि कमेडी भए पनि बनाउँछु भन्ने सोच राखेँ। त्यो सोच राखेपछि छलफल भयो बिचमा। त्यो प्रोग्रामको लागि चाहिँ मैले अब कसलाई राख्ने त भन्दाखेरि दिनेश दिसी सर हुनुहुन्छ, उहाँलाई चाहिँ राख्नु पऱ्यो भन्दाखेरि डिस्कसिङमा आउँदाखेरि दिनेश दाईले के भन्यो भने तिमी त नेपालमा रहेछौ होइन, मैले तिमीलाई कति धेरै खोजेँ, सिरियल छ मेरो टक्क टक्क गर्ने भन्दाखेरि अब भन्छस् नि के खोज्छस् सानो आँखा भन्छ नि, एउटा उखान छ नि होइन, मलाई पनि त्यही भइरहेको थियो। अनि मैले चाहिँ ठ्याक्कै त्यसपछि 19देखि चाहिँ टक्क टुक्क रिटर्न्स गरेँ होइन। I like to thanks भन्न चाहन्छु यो नेपाल जी न्युजबाट स्पेसल दिनेश दिसी सरलाई। उहाँले मलाई होइन एउटा चाहिँ मेरो क्षमता देखेर उहाँले मलाई एउटा फेरि ठाउँ दिनुभयो र 19 भागदेखि आज 47 भाग भयो। हरिशा बानिया भुनिया चाहिँ त्यो यसमा चाहिँ एकदमै मेजर रोल एउटा कन्टिन्यू गइरहेको छु।
भुनियाकै रोलमा कन्टिन्यू छ।
भुनियाकै रोल छ र भुनियाको रोल छ र भुनियाकी दुनियाँ भन्ने प्रोग्राम पनि आउन लागेको छ। र मेरो आफ्नै कम्पनी चाहिँ च्यानल आइएमजी नेपाल, र अस्ति भर्खर पनि हामीले चाहिँ च्यानल आइएमजी नेपालको सहकारीमा यो पहिलो पाइला जुन सामाजिक संस्था छ त्यसले चाहिँ गरेर हामीले चाहिँ एउटा यो बाढी पीडितलाई चाहिँ राहत वितरण गऱ्यौँ होइन। यो नेपालगञ्जको बाँकेको राप्ती सोनारी भन्ने ठाउँमा हामीले चाहिँ सामाजिक कार्यहरू विभिन्न गरिरहेको छौँ। अहिले कहिले चाहिँ हामी चाहिँ यता चाहिँ विभिन्न चाहिँ ठाउँहरूमा गएर गइरहेको छौँ कहिले, तर मलाई त्यस्तो कुराहरू चाहिँ मलाई फ्ल्यास आउट गर्न मन लाग्दैन, किनभने गरेको कुराहरू धेरै के मतलब कुरा गर्ने भनेर समटाइम चाहिँ पोस्ट गरेर हुन्छ।
ओके, हरिशा बानिया भुनिया अहिले पनि पहिले जति क्रेज थियो अहिले अझ मल्टी ट्यालेन्टेड भएर आउनुभएको छ। अहिले हरिशा बानियाको एकदमै हट एन्ड सेक्सी डान्स पनि हेर्न पाइन्छ बेला बेलामा होइन?
हजुर, हट एन्ड सेक्सी भन्दा नि म त अब लाइक अब हेर्नु न, अब I like to thanks भन्न चाहन्छु मिडिया पर्सनलाई होइन। मिडियाले चाहिँ मलाई एकदमै हाइलाइट बनाइदिएको हो होइन। मैले हरिशा बानिया भुनियाले चाहिँ जे गरे पनि अब त्यही चर्चा आउँछ होइन। अनि अब हट डान्स भन्दा पनि I'm not a good dancer, but मेरो डान्स चाहिँ एकदमै मन पराइदिनुहुन्छ होइन। मेरो बडीको लचक, मेरो मतलब सबैले मलाई हट केक भन्नुहुन्छ, कसैले बुलेट भन्नुहुन्छ, कसैले सेक्सी भन्नुहुन्छ, my God. Anyway अब डान्स एउटा आफ्नो पार्ट छ होइन, एक्टिङ मेरो आफ्नो पार्ट छ। र मैले चाहिँ सकेसम्म कुनै पनि काम छोड्दिनँ कि मिडियामा आएको काम भयो कुनै पनि काम चाहिँ म छोड्दिनँ, सबै काममा म बिजी भएर आउँछु। र जुन कुरा आउँदैन भने म सिक्छु भन्ने चाहिँ एउटा चाहिँ दिमागमा लिन्छु क्या त्यो कुराहरू।
तपाईँलाई कसैले बाटोमा हिँडिराख्दाखेरि सेक्सी हट बुलेट जति कुरा भन्नुभयो नि, योभन्दा कस्तो लाग्छ?
कस्तो लाग्नु, जुन कुरा देखियो त्यो कुरा भने जस्तो लाग्छ।
खुसी लाग्छ
अब एउटा केटी मान्छेलाई चाहिँ wow what a lovely figure, what a sexy, मतलब लाइक अब तिमी त ड्याम हट भन्छ मलाई। अब मलाई चाहिँ बरु सिम्पल, तिमी स्विट लाइक चाहिँ कसले पनि भन्दैन होइन। 99%ले चाहिँ त्यही चाहिँ एउटा चाहिँ नाम दिइरहेको हुन्छ कि मलाई भनिरहेको हुन्छ।
अनि खुसी हुनुहुन्छ?
म हाँस्छु, अब कसरी झगडा गर्ने कि यदि अब तपाईँलाई चाहिँ कसैले लाइक तिमी त कस्तो गुड लुकिङ छौ भने तपाईँ हाँस्नुहुन्न? एउटा चाहिँ एउटा
होइन, तपाईँलाई कोही बाटो हिँड्ने बटुवाले अथवा तपाईँका फ्यानले जेसुकै भनौँ, उनीहरूले वाउ सेक्सी भुनिया भनेर बोलायो भने तपाईँ भित्रदेखि खुसी हुनुहुन्छ? बाहिर त हाँस्नुहुन्छ तर भित्रदेखि खुसी हुनुहुन्छ कि नभनिदिए हुन्थ्यो भन्ने हुन्छ कि के लाग्छ?
अब नभन्दै हुन्थ्यो किन भन्ने होइन। अब फुल फुलेको ठाउँमा भमर लाग्नु स्वाभाविक हो हेर्नुहोस् होइन। अब मलाई कसैले मेरो चाहिँ राम्रो होस् चाहे नराम्रो होस्, त्यसले मेरो लागि चाहिँ मेरो एउटा प्रशंसा गर्छ भने I like to thanks भनेर मतलब मनदेखि नै, किनभने सबैलाई कहाँ हट भन्छ, सबैलाई कहाँ सेक्सी भन्छ, सबैजनामा त्यो क्षमता कहाँ हुन्छ होइन। तर केही कुरा छ होला र त मलाई मान्छेले जिस्काउँछ नि या देख्छ नि होइन। म चाहिँ त्यो म चाहिँ जहिले पनि नेगेटिभ लिँदैन क्या, हरेक कुरालाई पोजिटिभ लिने गर्छु।
तपाईँ जे होस् सेक्सी हुनुहुन्छ।
सेक्सी छु म। फेरि हेडलाइन चाहिँ नराख्नु नेपाल जी न्युजमा भन्छ नि भुनिया भन्छ नि म सेक्सी छु भनेर।
अलराइट, भुनियाको बारेमा यो सोसल मिडियामा अनि अनलाइनहरूमा एकदमै भाइरल भइरहेको हुन्छ। बेला बेला कहिले इन्टरभ्यू भाइरल भइरहेको हुन्छ, कहिले भुनियाको डान्स भाइरल भइरहेको हुन्छ। के भुनियाले यो स्क्यान्डलै मचाउनु खोज्या त होइन?
ए भगवान्, यो म के भन्छु भने नि I'm very simple है, म एकदमै सिम्पल एकदम स्विट छु बाई हार्ट होइन। I'm not beautiful but I have beautiful heart है बाई the way. अर्को कुरा भनेको चाहिँ कस्तो हुन्छ नि, मैले चाहिँ किन क्या, म किन चाहिँ आफूले आफूलाई चाहिँ चर्चामा ल्याउनको लागि चाहिँ म किन स्क्यान्डल मचाउने होइन। मैले चाहिँ एउटा डान्स गर्दाखेरि नै बच्चादेखि बुढासम्म फिदा हुनुहुन्छ भने चाहिँ त्यो मैले भाइरल बनाउन खोजेँ होइन क्या। मैले राम्रो चिज देखाएँ होला र त म त्यो चिजमा भाइरल भइरहेको छु नि होइन।
अलवेज बी पोजिटिभ कि।
तर भनिन्छ नि भुनियाले आफ्नो कुराहरू अलिक धेरै गर्छ, भुनियाको एकदमै एटिट्युड छ भनेर मान्छेहरूले भन्छन् नि, के भुनिया एकदमै एटिट्युड भएको मान्छे हो त केटी हो?
Yes, of course I have attitude. किन भन्दाखेरि एटिट्युड हुनुपर्छ क्या, एटिट्युड भएन भने त जुनै पनि मान्छेले हेपिदिन्छ क्या, बुझ्नुभयो। तर एटिट्युड ठाउँमा छ क्या मेरो, होइन। मैले चाहिँ अब राम्रै तरिकाले बोल्दा पनि एउटा बोल्डनेस छ ममा, मेरो चाहिँ बोल्दाखेरि मैले चाहिँ एकदमै रिसाएर एकदमै घमण्डीपनले बोलेको जस्तो देखिन्छ होला, तर त्यो कुरा होइन क्या म। अनि कमेन्ट गर्दा पनि एउटा फ्यानहरूले चाहिँ एकदम सिज घमण्डी भन्नुहुन्छ, के हो कस्तो। मलाई एउटा कुरा अचम्म लाग्छ कि जब तपाईँ राम्रो चिज बोल्न सक्नुहुन्न या राम्रो चिज तपाईँहरू देखाउन सक्नुहुन्न या राम्रो चिजको तपाईँहरूलाई चाहिँ प्रशंसा गर्न आउँदैन, तपाईँहरू नराम्रो चिज पनि किन गर्नुहुन्छ? र मलाई कसैले चाहिँ ब्याड कमेन्ट गर्छ भने I don't care के, म चाहिँ त्यो माइन्ड गर्दैन, किनभने हरेक मान्छेको लागि चाहिँ म राम्रै छु भन्ने, राम्रै छु राम्रै हुनुपर्छ भन्ने छैन नि त, सबैले सबैलाई मन पराउँछ भन्ने छैन नि त, होइन। अब घमण्डी भन्नुहुन्छ कसैले, कसैलाई मै सबैभन्दा राम्रो, जसले मलाई चाहिँ क्लोजली बुझेको हुन्छ होइन, जसले मलाई नजिकले जो मान्छे मसँग चाहिँ एकदमै दोस्ती छ, जसले मलाई चाहिँ राम्रोसँग मलाई चिनेको हुन्छ बुझेको हुन्छ, उहाँले कहिले पनि मलाई चाहिँ सिज मतलब लाइक यो चाहिँ एटिट्युड भएको गर्ल भनेर कहिले पनि मलाई भन्नुहुन्न क्या। र जसले मलाई बुझ्नुहुन्न नि उहाँहरूले त्यस्तो कुरा भन्नुहुन्छ। र जसको जति दिमाग हुन्छ नि उसले त्यति नै बोल्छ के, जसले जस्तो देख्छ उसले त्यति नै बोल्छ। र असलमा कुरा के हो र त्यो कुरा who is C भन्ने कुरा चाहिँ दर्शकले थाहा नभइकन चाहिँ कसैले कसैलाई ब्याड कमेन्ट चाहिँ गर्ने चाहिँ कसैको अधिकार छैन कि।
तर केही न केही थाहा नभई त उनीहरूले भनेनन् होला नि त, भन्ने मान्छेहरूले पनि त्यत्तिकै भनेको होइन होला।
के थाहा नहुने, के थाहा न, सुन एउटा कुरा, हामी एज अ मिडिया पर्सन होइन, हामी मिडिया पर्सन हामीले जे बोल्दा पनि हरेक कुरामा सोचेर विचार गरेर बोल्नुपर्ने हुन्छ होइन। कुनै पनि मान्छेले नेगेटिभ कुरा पक्का पनि बोल्दैन, तर धेरै कुराहरूलाई चाहिँ अब एकदमै बढाएर चढाएर एकदम भाइरल बनाइन्छ भने चाहिँ यो not my mistake होइन, त्यो त हेराइ र सोचाइमा भर पर्ने कुरा हो क्या।
तर किन भुनियाजी तपाईँले सोचेर बोल्नु भएन कि, जब कि तपाईँले
के सोचेर बोल्ने होइन, के सोचेर बोल्ने के नसोचेर बोल्ने क्या फेरि
भुनियालाई डक्टरले सेक्स गर्नु भनेको छ, सेक्स गरेपछि भुनियाको ब्याक पेन निको हुन्छ भनेर सबै खुलासा गरिदिनु भयो नि तपाईँले। यो किन तपाईँले यो त एकदमै नितान्त व्यक्तिगत कुरा थियो नि, किन यो खुलाउनु भयो?
होइन। सुन्नु व्यक्ति सुन्नु कस्तो हुन्छ नि, हामी एउटा सानो एउटा स्मल एउटा हाम्रो सानो एउटा नेपालमा हामी एउटा सानो कन्ट्रीमा हामी एउटा जन्मेको मान्छे होइन, हाम्रो चाहिँ यहाँ कस्तो हुन्छ भने सोचाइ के एउटा सोचाइ हुन्छ नि व्यवहार, यही चिज चाहिँ हामीले चाहिँ आउट अफ कन्ट्रीमा भनेको थियौँ, यो कुरा हामीले एकदम नर्मल लिन्थ्यौँ क्या, बुझ्नुभयो। तर सुन्नु नेपाल ओके, सुन्नु नेपाल त्यस्तै परिवेशमा हुर्केका छौँ, तर यसमा मैले के चाहिँ नेगेटिभ कुरा के चाहिँ नराम्रो कुरा भने मलाई चाहिँ कसैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ मतलब यो एकदमै यो सेक्सुअली कुराहरूलाई चाहिँ एकदमै इन्ट्रेस्ट राखेर सुन्नुहुन्छ भने, जब चाहिँ सोध्नुहुन्छ भने, जब चाहिँ मलाई चाहिँ म हस्पिटल जाँदा डक्टरले त यस्तो एडभाइस दिन्छ भने यो त धेरै ठुलो कुरै रहेन रहेछ नि होइन।
नेपाल त्यस्तै परिवेशमा हुर्केका छौँ नि त हामी।
तर यो कुरालाई चाहिँ एउटा चाहिँ सही ढङ्गले लानुपर्छ, सही ढङ्गले एउटा राख्नुपर्छ भन्ने चाहिँ एउटा मैले शिक्षा दिन खोजेको हो क्या। मैले चाहिँ डक्टरले चाहिँ अब के मलाई चाहिँ रिलेसनमा बस्नु भनेर म के रिलेसनमा बसेँ त, I'm single 4 years भयो, मैले डक्टरले मलाई सल्लाह दियो भनेर मैले त्यस्तो डक्टरले दिएको सल्लाह माने भनेर मैले कुनै पनि इन्टरभ्यू भनेको छैन। र त्यही कुरालाई चाहिँ मिडियाले चाहिँ मेरो हेडलाइन्स राखेर मिडिया बिक्छ भने त what is my mistake?
सल्लाह चाहिँ दिएको थियो डक्टरले।
सल्लाह दियो तर मैले यो त भनेको छैन नि कि डक्टरले सल्लाह दिएर डक्टरकै सल्लाह मानेर चाहिँ म ठिक भएँ, त्यो त मैले कहिले भनेको छैन। र जसले जे भन्छ होइन, जसले जे गर्छ त्यो कुरा मलाई केही फरक पनि पर्दैन हेर्नुहोस् होइन। अर्को कुरा के भने डक्टरले मलाई सल्लाह दियो भने हो क्या मैले, र डक्टरको सल्लाह मानेको छु भने त कुनै पनि मैले इन्टरभ्यू आजसम्म मैले 25वटा इन्टरभ्यू दियो होला होइन। अब मेरो चाहिँ मैले नबोलेका कुराहरू आफै भाइरल भइरहेको हुन्छ, मैले नदिएको इन्टरभ्यूहरू आफै भइरहेको हुन्छ, आफै चाहिँ लेखिदिरहेको हुन्छ होइन। अब तपाईँ आफै भन्नुहोस्, राम्रो कुराको चाहिँ किन चाहिँ नोटिस हुँदैन, किन नराम्रो कुराको मात्र नोटिस हुन्छ त? राम्रो कुरा त मैले कति धेरै गरेको छु नि, कति धेरै राम्रो कुराहरू गरेको छु, त्यो कुराको पनि त तारिफ हुनुपर्ने हो नि त।
ओके, भुनियालाई अर्को पनि एउटा एकदमै ठुलो आरोप के छ भने भुनियाले पत्रकारलाई कुट्छु भन्दै हिँडेको, पत्रकार मन्दिरको घन्टा हुन्, जसले नि बजाउनु मिल्ने भनेर न्युजहरू आइरहेको थियो भुनियाको बारेमा, यो चाहिँ के हो?
यो पिएनपी या पिबिके न्युजमा आएको थियो होइन, एकजना पत्रकार भाइले के सोध्नुभयो भने होइन, एकदमै ओभर नै क्वेसन सोधे जस्तो लाग्यो क्या मलाई होइन। चाहिँ अब उहाँले मेरो व्यक्तिगत जिन्दगीसँग चाहिँ एकदमै हार्टली टच हुने क्वेसनहरू बेसी सोध्नुको हुनाले मैले समग्र पत्रकारलाई चाहिँ बताउँछु भनेको छुइनँ क्या, तर एउटा दुईवटा पत्रकारले यस्तो खालको क्वेसन सोध्नुभयो, त्यो भएर मैले चाहिँ भने हो दुई चारवटा पत्रकारलाई चाहिँ यस्तो क्वेसन सोद्धाखेरि चाहिँ मैले हान्न मन लाग्छ चाहिँ भने हो, तर सबै समग्र पत्रकारलाई चाहिँ मैले पिट्छु चाहिँ मैले भनेको छैन होइन। यस्तै कुराहरू पोइन्ट आउट हुने हो कि, यस्तै कुराहरू चाहिँ निक्लिने हो क्या। वास्तवमा म पत्रकार र कलाकारहरूको एउटा नङ्ग्रो मान्छेको जस्तो सम्बन्ध होइन, म सबैलाई इज्जत गर्छु, किनभने पत्रकार भोलि भएन भने हामी मिडियामा हामी छाउँदैनौँ र हामी भएन भने भोलि पत्रकारको काम पनि हुँदैन होइन। त्यो भएर पत्रकार र कलाकारहरूको एउटा नङ्ग्रो मान्छेको जस्तो सम्बन्ध हो र मैले सबै पत्रकारलाई कसरी ब्लेम गर्छु होला त। र मैले अर्को कुरा भनेको मैले ब्लेम नगरे पनि उहाँहरूलाई त्यस्तो चाहिँ फिल भयो भने मैले फेसबुक मार्फत मैले सरी पनि भनेको थिएँ होइन। तर एउटा दुइटा पत्रकारले गर्दाखेरि चाहिँ सबै पत्रकारको बेइज्जत हुन्छ, त्यही भएर मैले एउटा दुइटा पत्रकारलाई चाहिँ यस्तो खालको क्वेसन सोद्धाखेरि चाहिँ मलाई चाहिँ बजाउन मन लाग्छ चाहिँ भने हो मैले, तर सबैलाई चाहिँ मैले त्यो तोकेर भनेको छुइनँ।
अर्को भुनियाजीको अर्को एउटा इन्टरभ्यूमा मैले भुनियाले बोइज अल are डग भन्नुभएको छ, यो किन भन्नुभयो?
बोइज अल are डग भन्दाखेरि मैले कस्तो हुन्छ भने अब हामी चाहिँ त्यो कुरालाई एउटा चाहिँ नर्मली हाई हेलो गरेर एकदम नर्मली चाहिँ भन्दाखेरि चाहिँ त्यो कुरालाई हामी बिग इस्यु लिँदैनौँ होइन। मैले कस्तो भने दुई चारवटा मान्छेहरू चाहिँ यस्तो खालको हरकत देखाउँछ त्यो कारणले गर्दाखेरि न त ल सबैजना चाहिँ बोइजहरू डग होइन, दुई चारवटा मान्छेहरू यस्तो छन् कि कुकुर जस्तो व्यवहार गर्छन् भन्दाखेरि चाहिँ मैले बोइज is all are dog त्यहाँ मिसिएको। तर यो कुरामा पनि मैले चाहिँ वाउ नेपाल एउटा चाहिँ अनलाइनबाट चाहिँ मेरो मिस्टेकलाई चाहिँ स्वीकार मैले गरेर होइन, मैले चाहिँ माफी माग्दा पनि दर्शकले धेरै मलाई गाली गर्नुभएको छ क्या। अनि यो कस्तो खालको समाज हो क्या? जब तपाईँले गल्ती गर्नुभयो जान अन्जानमा भने यदि तपाईँलाई कसैले चाहिँ मन बाई हार्टली सबै मिडियाको सामु चाहिँ it's my big mistake, I'm sorry for my heart भनेर यदि म तपाईँको अगाडि एक्सक्युज तपाईँलाई माफी माग्छु भने डेफिनेटली पनि तपाईँले माफी दिनुपर्छ क्या। त्यसो तपाईँले गाली गर्ने होइन, त्यो तपाईँको कहाँको महानता हो? म एउटा कलाकार भएको नाताले मलाई धेरै त्यहाँ गालीहरू आइरहेको थियो, तर पनि मैले चाहिँ कहिले पनि मैले त्यो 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 अब दर्शकले जे भन्नुभयो भनेर चाहिँ मैले वास्ता पनि गरिनँ क्या। मैले त्यहाँनिर चाहिँ एकदम बाई हार्टली चाहिँ मैले सरी भनेको थिएँ क्या। दर्शक चाहिँ मलाई मन पराउने दर्शकले मलाई कहिले मैले नेगेटिभ मैले सोचेको मैले देख्छु। दर्शक मेरो लागि फ्यान हो, मैले दर्शक मेरो लागि चाहिँ भगवान् हो। मैले सम्पूर्ण इन्टरभ्यूमा मैले दर्शकलाई भुनियाले दर्शकलाई जहिले पनि I love you भन्ने एउटा वर्ड्स बोल्छु र यसमा पनि म भन्दैछु होइन, दर्शकलाई मैले कहिले पनि त्यस्तो नेगेटिभ कुराहरू र एकदमै गिराएर बोल्ने कुराहरू मैले कहिले पनि गरेँ जस्तो मलाई लाग्दैन थिएन। म पनि यो समाजमा हुर्केको, यो समाजमा मैले पनि बस्नुपर्ने हुन्छ होइन। र त्यो तरिकाले हेर्दाखेरि चाहिँ अब हरेक मान्छेको चाहिँ तपाईँलाई पनि थाहा छ नि त, समाजमा विभिन्न प्रकारका मान्छेहरू बस्छन् नि त होइन, बुढाबुढी बच्चादेखि लिएर फट्टादेखि लिएर हरेक सज्जन होइन, हरेक कुराहरू मान्छेहरू बसेर आउँछ नि त। अब तपाईँ बुझाउँदै जानुभयो भने त यहाँ त कहिले जिन्दगीमा बुझिन सक्नुहुन्छ नि त होइन। अब कसको माइन्डमा को पस्न सक्छ, कसको माइन्डमा के छ भन्ने कुरा चाहिँ त्यो कसैलाई पनि थाहा भइरहेको हुँदैन कि। त्यो सबैलाई चाहिँ मैले दर्शकलाई चाहिँ कहिले पनि पिन्च पर्ने कुरा मैले भनेको छुइनँ। र स्पेसली यदि हरेक दर्शकले मलाई कतिपयले मलाई राम्रो, कतिपयले नराम्रो नराम्रो जहाँ पनि हुन्छ होइन। र फेरि पनि नेपाल जी न्युजबाट हरिशा बानिया भुनियालाई यो मलाई थाहा छ कि I'm sure 100% यो इन्टरभ्यू हेरिसकेपछि पनि दर्शकलाई घमण्डी नै भन्नुहुन्छ क्या। तर घमण्डीको ट्याग कहिले पनि गएन भने मलाई लाग्छ म सायद म घमण्डी नै होला होइन। र यो कुरा साँचो कुरा गर्ने मान्छे घमण्डी छ भने त्यो कुराको लागि चाहिँ म एकदमै होइन आफ्नो चिजलाई चाहिँ म स्वीकार गर्छु। र नेपाल जी न्युज हेर्दै हुनुहुन्छ भने हरिशा बानिया भुनियाले चाहिँ कुनै पनि इन्टरभ्यूमा त्यस्तो केही शब्दहरू अपशब्दहरू या बोलेको छुइनँ मैले। र त्यस्तो फिल यदि तपाईँहरूलाई भयो boys is all are dog भन्दाखेरि यो न्युजबाट नै Harisha Baniya I'm sorry for that भन्न चाहन्छु। र जुन घमण्डीको ट्याग छ नलाइदिनुहोस्।
अल राइट, हरिशा बानियाले मिडियालाई कतिको बुझेको छ?
मिडियालाई बुझेको छुइनँ भन्दा पनि कसरी बुझेको छुइनँ भन्नु र बुझेको छु भन्दा पनि कसरी बुझेको छुइनँ, बुझेको छैन भन्दा पनि म त अनेक किसिमको मान्छेहरू देख्छु होइन। अब नबुझेको भए म एउटा कम्पनी चलाएर एउटा बस्ने थिइनँ होइन। 14 वर्ष भयो मैले मोडलिङ फिल्डमा लागेको, कलाकार भएँ म, हिरोइन भएँ म, चाहिँ अब प्रोग्राम सञ्चालिका भएँ म होइन, एउटा सोसल वर्कर भएँ म होइन, एउटा राम्रो एउटा फ्यामिलीको एउटा छोरी भएँ म होइन, एउटा देशको एउटा राष्ट्रिय स्तरको एउटा कलाकार भएँ म होइन। राम्रो राम्रो कामहरू मैले गरेँ लाइफमा, धेरै राम्रो राम्रो कुरा चाहिँ चिजहरू मैले होइन दिएँ। मैले हरिशा बानियाले चाहिँ कहिले पनि चाहिँ नेगेटिभ वेबाट काहीँ पनि म काम गरिनँ होइन, र गरेको पनि छुइनँ र गर्नु पनि नपरोस् होइन। र सम्पूर्ण यो दर्शकको अपार मायाले अहिले पनि होइन, जस्तो सुकै भुनियाले राम्रो गरे पनि नराम्रो गरे पनि, भुनियाले चाहिँ चुलबुले भए पनि हरेक काम जे सुकै गरे पनि भुनियालाई चाहिँ दर्शकले एकदमै मन पराइदिनु भएको छ क्या, माया गरिदिनु भएको छ। भुनियाको चाहिँ हरकत चाहिँ केटाकेटी जस्तो हो, यसले बच्चाले काम गल्ती गर्छ भनेर मेरो दर्शक चाहिँ मेरो लागि प्यारेन्ट्स जस्तो हुनुभएको छ क्या। So that's why I like to thanks भन्न चाहन्छु नेपाल जी न्युज हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई।
भुनियाले नेपाली फिल्महरू कतिको हेर्छ?
नेपाली फिल्म हेर्छु नि म।
हेर्नुहुन्छ?
हजुर हेर्छु, समटाइम हेर्छु।
पछिल्लो समय कुन फिल्म हेर्नुभयो?
मैले लुट हेरेँ,
लुटपछि त धेरै फिल्महरू आए, करिब 3 वर्ष अगाडिको कुरा हो।
लुट हेरेँ अनि छक्का पन्जा हेरेँ।
त्यसो भए 3जना फिमेल आर्टिस्टको नाम भनिदिनुहोस्।
फिमेल आर्टिस्ट प्रियङ्का कार्की, त्यसपछि भनेको वर्षा राउत होइन, अनि वर्षा शिवाकोटी, दुइटा हुनुहुन्छ होइन, एउटा मोटी र पातली, मार्नुहुन्छ होला अहिले मलाई जिनुसबाट। अर्को भनेको हाम्रो के हिरोइनको नाम पूजा साम्राज्ञी।
ओके, तपाईँलाई सबैभन्दा यी जति नाम भन्नुभयो नि, यी मध्ये सबैभन्दा मनपर्ने यसको चाहिँ एक्टिङ वाउ छ है भन्ने कोही छ?
पुरानोमा अहिलेकै
होइन, अहिले तपाईँले जति नाम भन्नुभयो नि।
मलाई प्रियङ्काको मनपर्छ।
ओके, त्यस्तै गरी मेल आर्टिस्टहरू
ओहो, मेल आर्टिस्ट त मलाई सबै मनपर्छ फेरि।
कर्मा त तपाईँको सधैँ फेभरेट हो।
हजुर, कर्मलाई त म जिनिसबाट नै आइलै भन्न चाहन्छु। फेरि कर्मलाई भुनियाले आइले भन्छ नि, हेडलाइन चाहिँ नराखिदिनुहोस् प्लिज, फेरि भोलि यही भाइरल हुन्छ होइन। मलाई प्रदीप खड्का मनपर्छ, पल्सा मनपर्छ, मलाई पुष्पल मनपर्छ, त्यसपछि
3जना 4जना भइसक्यो।
सबै मनपर्छ मलाई हिरो।
ओके, अब हरिसा बानिया भुनियाजीले भनिसक्नुभयो म 14 वर्षदेखि मिडियामा मोडलिङ लाइनमा आएको थिएँ होइन। 14 वर्षदेखि अब 14 वर्ष त मिडियामा बिताउनु भयो भनेपछि तपाईँ 15-16 वर्षदेखि लाग्नुभएको थियो। तपाईँको उमेर क्यालकुलेट गर्ने हो भने 30 वर्ष भयो।
30 वर्ष भएको छैन, म 27को भएँ।
कति वर्षदेखि मिडियामा लाग्नुभयो?
मिडियामा लागेकै 14 वर्ष। किन मिडियामा त यहाँ काठमाडौँमा आएँ नि, म त मिडियामा त अलरेडी छु नि। यो म जब गाउँमा बस्थेँ, मेरो घर एनिवे उर्लाबारीमा हो होइन, त्यहाँबाट पनि मैले स्टार्ट गरेँ। त्यहाँबाट पनि जोड्दा त त्योसँग त मतलब कुरा होइन, किनभने मिडियामा काठमाडौँमै आएर सुरु गरेको हो नि त मैले। त्योभन्दा अगाडि चाहिँ मैले दुईवटा मुभी त्यहीँबाट स्टार्ट गरेँ हो नि त होइन। मैले मुभी त्यहाँ गरेँ, मैले म्युजिक भिडियो त्यहाँ गरेँ, म थिएटर आर्टिस्ट हो होइन, मैले ड्रामा गरेँ त्यहाँबाट। त्यहाँको कुरा चाहिँ नजोड्नु त म
भनेपछि 12-13 वर्षदेखि
कहिले पनि उमेर ढाँट्दैन होइन। म किन उमेर ढाँट्ने? म पहिलो केटी होला जसले मैले उमेर कुनै पनि मिडियालाई मैले झुट बोलेको छैन।
27 वर्षसम्म पुग्दा कतिचोटि ब्रेकअप भयो भुनियाको?
दुईचोटि। हो, मेरो पर्सनल कुराहरू नजाउँ होइन प्लिज, त्यही हो।
दुईचोटि मात्रै? अब त बिहे घरजम गर्ने बेला भयो, के सोच्नु भएको छ?
म I'm single होइन, हिट एन्ड फिट छु म होइन। म सिङ्गल छु 4 वर्ष भयो होइन। मलाई लभमा मलाई ट्रस्ट छैन होइन। I respect you, सबैलाई म इज्जत गर्छु होइन। लभ गर्ने मान्छेहरूलाई पनि म ठिक छ, मेरो चाहिँ सक्सेस भएन भने म कसैलाई चाहिँ नराम्रो पनि ब्लेम गर्दैन, तर पनि म I can't trust any one होइन। म चाहिँ राम्रो केटा भयो भने बिहा गर्ने हो, त्यो चाहे फ्यान होस् चाहे त्यो आफ्नो फिल्डको मान्छे होस्
एरेन्ज म्यारेज गर्न चाहनुहुन्छ, लभ म्यारेज गर्न चाहनुहुन्न?
होइन। लभ भन्दा त्यस्तो डिपली लभ, 3-4 महिना लभ पर त्यस्तो लभ होइन, मतलब मन परापर भएपछि अनि बिहा गर्ने हो, मतलब त्यो पुरै डिपली जाने होइन। र बिहा गर्नै पर्छ भन्ने पनि म मान्दिनँ कि। मैले यदि बिहा गरेँ भने गरेँ, गरेन भने चाहिँ एउटा राम्रो सामाजिक काम गरेर एउटा राम्रो अफिस चलाएर चाहिँ बस्ने म फ्रेन्ड।
भुनियाले बिहे नगर्न पनि सक्छ त्यसो।
बिहा गर्नै पर्छ भन्ने चाहिँ म मान्दिनँ कि। त्यसलाई बिहा गरेर चाहिँ के पाइन्छ?
स्योर?
स्योर,
भुनिया एकदमै यसै हिट उसै फिट भनिहाल्नु भयो आफैले होइन, आफ्नो तारिफ भुनियाले आफैले गरिसकेको छ।
तारिफ आफैले गर्ने हो क्या, यहाँ कसैले कसैको तारिफ गर्ने यत्रो टाइम हुँदैन, बुझ्नुभयो?
ओके, भुनिया रिसाउँदा कस्तो देखिन्छ?
तपाईँले धेरै इन्टरभ्यू
रिसाएर एकदमै खतरा डायलग बोल्नु त, कुनै डायलग तपाईँ रिसाएर बोल्नु त, ट्वाक्क टुक्कोकै भए पनि एकदम भुनिया रिसाएको बेलामा केही डायलग बोले होला नि, ट्वाक्क टुक्को त्यो डायलग बोल्नु।
टुक्कामा त म कहिले रिसाएकै छैन हौ। ओके, हामी भने तिमीलाई यति धेरै माया गर्छ, तिमी भने अरू अरू केटी हेरेर हिँड्छ, हामीलाई कति दुःख हुन्छ।
रिसाउँदा पनि अझ रियल लाइफमा रिसाउनु भयो भने त झन्
रियल लाइफमा रिसाएर भने मलाई गाली एकदम, म एकदमै नराम्रो रिसाउँछु एकदम। मलाई हतपत म रिसाउँदिनँ, हतपत म रिसाउने, मलाई त म रिस नै उठ्दैन एक त। तर मलाई रिस उठ्यो भने म चाहिँ बारुला जस्तो हो क्या, जहाँ टोक्यो म ती फुलहरू उठाइदिन्छु।
कति बेला के भयो भने रिस उठ्छ एकदम भुनिया?
नचाहिने कुरा गरेर भने चाहिँ झम्का झ्याम हानिदिन मन लाग्छ मलाई। केही पनि मलाई डिस्कस पनि गर्न मन लाग्दैन, तर म नचाहिँदो कुरा गर्दै पनि हिँड्दिनँ। मलाई नराम्रो कुरा मलाई कसैको गर्न पनि आउँदैन, र कसैले नराम्रो कुरा गर्दै हिँड्छ भने म त्यो कुरालाई इग्नोर गर्ने हो। र नचाहिँदो कुरा चाहिँ कस्तो छ भने मेरो फ्यामिली नै किन होस्, मेरो कोही पनि किन होस्, नचाहिँदो कुरा चाहिँ कसैले गर्छ भने म त सिधै गएर डिस्कस पनि गर्ने होइन, एक थप्पड हानिदिने अनि कुरा गर्ने हो।
कतिजनालाई हान्नुभएको छ अहिलेसम्म?
2-3 जनालाई हानेको छु, मजाले हानेको छु, कसरी हानेको छु झप्पडे।
दुई तिनजनालाई?
किनभने फाल्तु कुरा त गरेको मलाई मनै पर्दैन। मैले केटाकेटी दुइटैलाई हानेको छु।
केटालाई केटीलाई?
कसैले कस्तो हुन्छ भने गल्ती गरेपछि मैले गल्ती गरेँ भनेर मैले सबैकोबाट माफी माग्ने मान्छे हो क्या, तर गल्ती गरेको छैन भने चाहिँ म चाहिँ कहिल्यै म त्यो कुरा मान्दै मान्दैन।
अलराइट, भुनियालाई जहिले पनि भुनियाकै रूपमा मात्र हामीले टेलिभिजनमा देख्न पाइरहेका छौँ। अब कुनै नयाँ रोलमा केही कतै काहीँ देख्न सकिन्छ?
अब नयाँ रोल भन्दा मैले 20-25वटा सिरियल गरेँ होइन। तपाईँहरूले त्यो सिरियल हेर्नुभएको छ छैन मलाई थाहा छैन। मैले इन्सपेक्टर रोल गरेको छु, मैले ड्रग्स खाने केटीको रोल गरेको छु, मैले भुनियाले पो बेसी दुनियाँलाई चिनाएको त होइन, भुनियाले दुनियाँलाई चिन्यो, दुनियाँले चिन्नुभयो होइन। तर वास्तविकतामा त हरिसाले धेरै सिरियल गरेको छ नि।
मुभीमा के छ अब आउने प्लान छ कि छैन?
मुभीमा त मलाई जबसम्म चाहिँ मलाई जबसम्म चित्त बुझ्दो रोल आउँदैन नि, म एक त अलरेडी हिरोइन भइसकेको मान्छे होइन, मैले भोजपुरी मुभीको म नायिका भइसकेको, जबसम्म तर मलाई यो नेपाली मुभीमा चाहिँ मैले नेपाली मुभी गर्नु पऱ्यो भने चाहिँ जबसम्म मलाई पर्फेक्ट रोल आउँदैन होइन, तबसम्म चाहिँ म काम गर्दैन।
कस्तो चाहिँ पर्फेक्ट रोल भुनिया चाहिँ कस्तो रोल पायो भने भुनियाले खेल्नु?
कङ्गनाको फ्यान हो, कङ्गना रनौतको होइन, इन्डियन एक्ट्रेस होइन, अब एक्ट्रेस उहाँको फ्यान हो। मलाई चाहिँ ग्याङ्स्टर टाइपको मुभी मनपर्छ। हजुर, मेरो कपाल त कर्ली छ होइन, अब कपाल खोल्दा त म त्यत्तिकै पनि कङ्गना
कपाल पनि तपाईँको त्यस्तै, कति मान्छे कन्फ्युज त हुँदैनन् कहिलेकाहीँ?
होइन हुन्छ। मलाई धेरै मान्छेले भन्छ मैले कपाल छोडेपछि मलाई म्याक्सिमम् भन्छ।
अलराइट, अब हामी कार्यक्रमको अन्त अन्त्यतिर आइसकेका छौँ। सो नेपाल जी न्युज हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
लिउँ। सम्पूर्ण नेपाल जी न्युज हेरेर बस्नुभएका सम्पूर्ण मेरा दर्शक महानुभावहरू र मेरा फ्यानहरूलाई स्पेसल I love you भन्न चाहन्छु भुनियाले। र I hope कि यो नेपाल जी न्युज हेरिसकेपछि चाहिँ भुनियालाई घमण्डीको ट्याग आउँदैन भन्ने आशा छ र म पछि तपाईँहरूले गरेको कमेन्टहरू हेर्नेछु होइन। र नेपाल जी न्युजलाई सब्सक्राइब गर्नुहोस्, लाइक कमेन्ट त छँदैछ होइन, यसलाई माया गर्नुहोस् र यसको लागि तपाईँहरूले चाहिँ एकदमै यो च्यानललाई माया गरेर मन पराइदिएर सेयर गरिदिनुहुन्छ भन्ने आशा छ। र भुनियालाई सबैले माया गर्नुभएको छ। म भुनियाकै दुनियाँ प्रोग्राम लिएर आउँदैछु र सब्सक्राइब गर्न नबिर्सिनु होला। र यति भन्दै आजको नेपाल जी न्युजबाट म बिदा चाहन्छु। नमस्ते। अरे बाप रे बाप, नमस्ते। हाँ, अरे तपाईँहरू हेर्दै हुनुहुन्छ त नेपाल जी न्युज। हाँ, त्यो के भन्छ, हामी त वो तराईको मान्छे छु नि, त्यो अङ्ग्रेजी बङ्ग्रेजी हामीलाई बोल्न आउँदैन, के भन्छ त्यो रातो बटन, हाँ सब्सक्राइब अनि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। हाँ, नमस्ते।